श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञ अन्तर्गत रहेर यो अध्यात्ममय पावन यात्राको आज तृतीय दिवसीय अपराह्न सत्रलाई लक्षित गरेर यहाँ उपस्थित रहने क्रममा छौँ। अल्पाहार, जलाहार, फलाहारबाट हजुर हामी पक्कै पनि कोही नछुटिकन निवृत्त भइसकेका छौँ। अबको केही समय पुनः फेरि हामी हाम्रो मनचित्तलाई भागवतजीतिर नै केन्द्रित गर्नेछौँ। एकपल्ट भन्नेछौँ राधे राधे। अब केही नभनी बस्नेछौँ आनन्दले। मध्याह्न पूर्व चतुर्थ स्कन्धको प्रारम्भिक चरणमा रहेर सती चरित्रको श्रवण हामीहरूले गर्दै थियौँ। दक्षले शिवको अपमान गर्यो, त्यसको फल पायो। यज्ञ विध्वंस भयो, ऋषिमुनिहरू दुखी भएर भोलेनाथलाई मनाउनु भयो। भोलेनाथ पनि अति शीघ्र प्रसन्न हुनुभयो। यथोचित आशीर्वाद सम्पूर्ण ऋषिमुनि देवताहरूले प्राप्त गर्नुभयो। यज्ञ मण्डपमा अब भोलेनाथ प्रकट भएर आएपछि यज्ञ पुरुष भगवान पनि प्रकट भएर पाल्नुभयो। श्राप लागेको दक्षको चिकित्सा प्रणालीद्वारा शिर जोडियो बोकाको, उसले पनि आएर भगवानको स्तुति प्रार्थना गर्यो। भूयाननुग्रह अहो भवतां कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्ध न ब्रह्मबन्धुश्च वां भगवन् अवज्ञा तुभ्यं हरेश्च कुत एव धृतव्रतेषु। दक्षले अब भन्दैछ, हे प्रभु, भवता अनुग्रह कृतो, म प्रति धेरै ठुलो अनुग्रह गर्नुभयो। कसैले भने सिधा सिधा टाउको हुँदाखेरि चाहिँ अनुग्रह देखिएन, अब बोकाको टाउको भिराएपछि चाहिँ अनुग्रह देखियो। टाउको त अब बोकाको भयो, यसमा के कृपा के अनुग्रह पायो? होइन होइन होइन, दण्डस्त्वया मयि भृतो, त्वयि मया दण्ड भृतो, भोलेनाथले मलाई दण्ड दिनुभयो, यसैमा म बडा खुसी भएँ। किन दण्ड दिँदा खुसी होइन्छ? दण्ड कसलाई दिइन्छ? अब यो कुरो बुझ्नु पर्यो। दण्ड उसलाई दिइन्छ जो आफ्नो हुन्छ है। हर कसैलाई दण्ड दिँदै हिँड्ने त्यो अधिकार हुँदैन पनि र दिइँदैन पनि। दिइन्छ त? बाटो हिँड्दा कस्ता बिकामे पनि भेट हुन्छन्, आफ्नै प्रेसर हाई पनि बनाइदिन्छन्, तर पनि जसो तसो शान्ति शान्ति कन्ट्रोल भन्दै आउँछौँ नि घरतिर। तर आफ्नाले तलमाथि गरेको पाइयो भने त्यहाँ फेरि दण्ड दिइन्छ। दक्षले भन्यो मलाई दण्ड भोलेनाथले दिनुभयो, यसको मतलब के भन्दा कमसेकम आफ्नो त मान्नु भएछ, त्यो नै मेरा लागि ठुलो अनुग्रह भयो। भोलेनाथ को भइदिनु नै त्यो मेरो लागि ठुलो अनुग्रह, ठुलो कृपा भइदियो। लगभग लगभग हामी जस्तै जस्तै रहेछ के, बेला बितेपछि कुरो बुझ्ने नि, बेला छउन्जेल कुरो बुझिँदैन अरे हामी पनि। अनि बेला बितेपछि ज्या है यसो पो गर्नु पर्थ्यो त, होइन? जीवित हुन्जेल सम्मान गर्दैन अरे, मरेर गएपछि बिचरा यस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो, फेसबुकमा स्टेटस लेखिन्छ अरे, होइन? जे होस्, भुरी भुरी प्रार्थना गर्यो दक्षले, भोलेनाथले पनि अनुग्रह गर्नुभयो, यज्ञ पुरुष प्रकट भएर पाल्नुभयो, सबै देवताहरूले स्तुति प्रार्थना गर्नुभयो। भगवानले आज सबैलाई सम्बोधन गरेर भन्नुभयो कि हेर्नुहोस्, कहिले पनि देवताहरूमा पक्षपात नगर्नु है। अहं ब्रह्मा च सर्वस्य जगता कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृक् अविशेषण। अहम ब्रह्मा च सर्वश्च। भगवान नारायणले भन्दै हुनुहुन्छ ममा, ब्रह्मामा अनि सर्व भनेको शिव, ब्रह्मा विष्णु र महेश्वर। कहिले पनि भेद दृष्टिले नहेर्नु, को ठुलो को सानो, हैन? आजभोलि त ठाडो र तेर्सो मिल्दैन नि त, झगडा भइराखेको हुन्छ। ठाडोले तेर्सोलाई देखि नसक्ने, तेर्सोले उस्तै पर्दा ठाडो आयो भने अर्कै ठाडो बाटो लिने, हैन? यो त मात्रै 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 हाम्रो मनको सङ्कीर्णता रहेछ, सानो सोच के, तुच्छ सोच भन्छ, सानो। जबकि भगवानले कहिले आपसमा भेद गर्नु भनेर त सिकाएको रहेन रहेछ नि त, होइन? मैले मानेकै ठुलो हो, अर्को त कामै नलाग्ने हो। एउटा केही न केहीको अस्तित्व नभएको साधारण निम्न दर्जाको व्यक्ति, कर्मचारी, उसका हाकिमले उसका छोरालाई अलिकति गाली म बाबालाई भनिदिन्छु, उसका लागि त उसको बाबुआमा ठुलो हो। तर मेरो लागि जसरी मेरो मातापिताको स्थान ठुलो हुन्छ त्यसरी नै अर्काको लागि पनि त हुन्छ नि त, हैन? त्यसो हुनाले ठिक छ, इष्ट एउटा बनाउने तर आदर सबैको गर्नु है भनेको छन् शास्त्रहरूले नि। कसैको पनि निन्दा तिरस्कार नगर्नु, यही भन्दै हुनुहुन्छ। आत्ममायाम समाविश्य सोहम गुणमयीं द्विज सृजन रक्षन हरन विश्वम। यो त मेरो मायाको खेल हो। विश्वको सृष्टि जति बेला गर्नु पर्यो त्यति बेला ब्रह्माको रूपमा म पाउँछु, पालना गर्नको लागि म विष्णु बन्छु र संहार गर्ने बेलामा शिव बनिदिन्छु। रूप त एउटैको, त्यसो हुनाले तलमाथि केही नसोच्नु होला, एकपल्ट भनिदिनु होला राधे राधे। यसरी सती चरित्रलाई यहाँ पूर्णता दिएर कालान्तरमा भनिन्छ तिनै सतीले पार्वतीको देह धारण गरेर तपस्या साधना गरेर फेरि भोलेनाथलाई प्राप्त गरेको प्रसङ्गहरू यो शिव महापुराणले हामीहरूलाई सुनाउँछ। तर हामी भागवतको यात्रामा छौँ। अब यहाँबाट उता मनु महाराजको वंशवर्णनको क्रममा छोरीहरूको वंशावलीलाई विश्राम गरेर अब छोरापट्टि गयो कुरो। तीन कन्या आकुति, देवहूति र प्रसूति, उहाँहरूको चरित्र यहाँसम्म आयो। अब पुत्र हुनुहुन्थ्यो कतिजना मनु महाराजका? दुईजना, प्रियव्रत र उत्तानपाद। उत्तानपादको चरित्र यहाँबाट प्रारम्भ हुन्छ। जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्युर नेतरायत सुतो ध्रुव। जाए उत्तानपादस्य सुरुचि सुनीतिस्तयो सुरुचि प्रेयसी पत्युर नेतराम यत्सुतो ध्रुव। उत्तानपाद राजाकी दुईटी श्रीमती हुनुहुँदो रहेछ, सुनीति र सुरुचि। हुन त यो उत्तानपादको कथा भनेको हाम्रै जिन्दगीको कथा हो, हैन? र हजुरहरूले धेरै सुनेकै पनि कथा हो। यो कथा भनेको भक्त ध्रुवसँग सम्बन्धित कथा हो। ध्रुवको कथा सुनिया छ नि त हामीहरूले, कि छैन? सुन्न चाहिँ सुन्या हो, हैन? नारदले ध्रुवलाई यही ज्ञान दिखाए, के अरे बताए भन्दै नाचिया पनि हौ। तर यो कथाको सम्बन्ध हाम्रो जीवनसँग छ वा छैन?
यदि छ भने कस्तो छ? को हुन् ती उत्तानपाद, को हुन् ती सुनीति, सुरुचि को हुन्? 10 दिने हुन् कि अलि परका हुन्, हैन? उत्तानपाद भनेको कसलाई भनिन्छ भन्दा जसको शिर तल छ पाउ माथि छन् त्यसलाई भनिन्छ उत्तानपाद। संस्कृत शब्दले उत्तानपाद भनेको उसलाई भन्छ जसका पाउ माथि छन्, शिर तल छ। यानि कि हजुर हामी सबै उत्तानपाद। होइन होइन, हाम्रो त शिर माथि पो छ त, पाउ तल छन्, अनि कसरी हामी भयौँ? यो शरीर लिएर यो दुनियाँमा आउँदै गर्दा जति बेला हामी मातृगर्भमा बास बसेका थियौँ नि, हो त्यति बेलाको भिडियो क्लिप हो यो। त्यो अवस्थामा हाम्रो परिस्थिति कस्तो हुन्छ भन्दा हाम्रा पाउ माथि, शिर हाम्रो तल हुँदो रहेछ। अनि आएका रहेछौँ त्यसरी 9 महिना बसेर। ती उत्तानपादकी दुईटी श्रीमती, यानि कि हाम्रा पनि दुईटी श्रीमती। कसरी? जीवकी पत्नीको नाम रहेछ बुद्धि। के रहेछ? बुद्धि। अहिले यही चतुर्थ स्कन्धमै अगाडि पुरञ्जन उपाख्यान आउँछ, त्यहाँ स्पष्ट गरिएको छ, परिचय दिएको छ जीवकी पत्नीको नाम। बुद्धि दुई प्रकारको, दुई खालको, हैन? एउटा सद्बुद्धि, अर्को दुर्बुद्धि। लगभग लगभग सबैसँग हुन्छ नै हुन्छ यो, हैन? चाहे साधु होस् चाहे चोर होस्। चोर पनि पुराण सुन्न आएर बस्दाखेरि त देउतै जस्तो पो हुन्छ त, उही चप्पल लाउने बेलामा मात्रै बेइमान हुन्छ, मन बिग्रिन्छ नि त त्यहाँ गएपछि। यहाँ बसेर सोधुन्जेल त ऊ पनि आहा साँच्चै साधु नै हुन्छन्। र साधु नै पनि कुनै त्यस्तो दूषित स्थानमा गइदियो भने उसको पनि बुद्धिले ठाउँ छोडिदिन्छ अरे। सुनीति भनेको सद्बुद्धि, सुरुचि, मलाई जे रुचि लाग्छ त्यो राम्रो, त्यो हो दुर्बुद्धि। के पाए ती राजाले सुनीतिबाट, के पाए ती राजाले सुरुचिबाट? पहिलो सम्बन्ध त ती राजाको जोडिएको रहेछ सुनीतिसँग। लगभग लगभग हाम्रो पनि पहिलो सम्बन्ध त सुनीतिसँगै जोडाउने कोसिस गरिन्छ, हैन? घरमा बा आमाले पनि आफ्ना सन्तानलाई राम्रै सिकाइन्छ, नानी ठुलालाई नमस्कार गर्नुपर्छ, हात जोडेर नमस्ते भन्, हैन? केही त्यस्तो बोल्यो भने हुँदैन, त्यस्तो बोल्नु हुँदैन है, भरिसके त नीति नै सिकाइन्छ नि त। स्कुलमा टिचरहरूले पनि त्यस्तै नै सिकाउनुहुन्छ। न कुनै बा आमाले भन्छन् नानी गएर त्यसलाई पड्काइहाल त, गएर बोतलको ढक्कन खोलिहाल त भने सिकाएको हुन्छ? हुँदैन नि त। नानी त्यसो गर्नु हुँदैन है नै भनेको हुन्छ। न कुनै अभिभावकले आफ्नो सन्तानलाई दुर्बुद्धि दिन खोज्छ, न कुनै शिक्षक टिचरले नै आफ्नो स्टुडेन्ट भोलिका दिनमा बदमास होस्, चोर होस्, डाका होस् भनेर पढाएको हुन्छ। सम्बन्ध त हाम्रो सुनीतिसँग नै जोड्ने कोसिस गरिन्छ, तर धैर्यता हामीमा रहँदैन रहेछ। सुनीतिमा हिँड्दाखेरि नि रिजल्ट परिणाम अलिकति ढिलो हुन सक्छ अरे। किन झट्टै मान्छेले चिन्दैन के, कहिलेकाहीँ त ज्यान गएपछि मात्रै थाहा पाउँछ। अघि पनि भन्दै थिएँ नि म कि आवश्यकता कतिको रहेछ, के गर्ने, बा भइदिए त घर रुङ्ने ढुक्क थियो नि, अब छैन, अब हिँड्नै पाइएन, पछि गएर आउँछ नि त। त्यहाँ पनि त्यही भयो, सुनीतिसँग जब विवाह भयो रिजल्ट आएन, यानि कि सन्तान भएनन्। सुनीतिले सोचिन् कहीँ मैले गर्दा त राजाको उत्तराधिकारी नभएको होइन, ममा केही कमी पो भयो कि। एक दिन आग्रह गरिन् कि राजन, वंश परम्परा बढाउनको लागि हजुरले अर्को विवाह गर्नुहोस्। कसले भन्दैछ यो भन्दा सुनीति। सुनीति भनेको के हो? बरु आफू दुःख सहने तर अरूलाई आफ्नो तर्फबाट दुःख नहोस्, यो भन्छ सुनीतिले। बरु एक छाक आफूले नखाँदा कसैको पेट भरिन्छ भने खाओ, हैन, म भोलि खाउँला, यो भन्छ सुनीतिले। तर सुरुचिले के भन्छ? पहिले ढोका थुनेर बजाइहाल अनि त्यो पछाडि ढोका खोलेर welcome गरौँला न, हैन। आफ्नो स्वार्थ हेर्ने सुरुचि हो, परमार्थ हेर्ने भनेको सुनीति हो। राजाले त त्यति धेरै इच्छा गरेका थिएनन्, तर अब सुनीति सद्बुद्धिले अराएको पनि सुन्नै पर्यो। लौ न त, अब राजाले आफै विवाह गरेर ल्याए। आफै विवाह गरियो भनेपछि त यहाँ आइन अब सुरुचि है। अभिभावकले त सुनीतिसँग सम्बन्ध जोडिदिया थियो, नराम्रो कुरा त आफै अगाडि सरेर गर्छ नि त मान्छेले। त्यहाँ कसैले सिकाउनु, अराउनु, रटाउनु, लेखाउनु पर्दैन। राम्रो कुरा त लेखेर रट्दा पनि आउँदैन पो त, त्यति सजिलै बस्न मान्दैन। तर नराम्रो कुरा भरिसकेपछि नआइदियाओस् है भनेर ढोका थुन्न खोज्दा पनि अघि छिरिसकेका हुन्छ। एकपल्ट फेरि भन्नुहोस् न राधे राधे। बेला बेला भन्दै गरिएन भने त घामले सुकाउँछ पो त भोलि। खुलेर भनिदिनुहोस् त राधे राधे। सुनीति त स्वागत गर्न तयार छिन् सुरुचिलाई, द्वारमा उभिएर स्वागत गरिन्। सुरुचिले सोधिन् को हुन् यिनी भन्दा राजाले परिचय दिए कि देवी यिनी ज्येष्ठ पत्नी मेरी सुनीति र आज यिनकै कारणले गर्दा म तिमीसँग विवाह गरेर लिएर आएको छु। यिनी त सुनीति होइनन्, यिनी त सुरुचि हुन्। र उनले तत्काल भनिन् कि राजन, एउटा दाप दुईटा खुकुरी अट्दैन, सुहाउँदैन। सद्बुद्धि र दुर्बुद्धि एकैचोटि आउँछन् त? आउँदैनन् नि त। या त सद्बुद्धिले काम गर्छ या त दुर्बुद्धिले काम गर्छ, हैन? लेफ्ट राइट भन्छ नि दिमाग। यदि मलाई भित्र्याउनु छ भने यिनले बाहिरिनु पर्छ, हैन भने म त बाहिरै छु, ब्याक गियर रेडी छ। राजा त केही बोलेनन्, तर सुनीति उनले सोचिन् यदि म निस्किदिँदा कसैको घर बन्छ भने म किन तगारो बन्ने, किन यिनी सुनीति हुने त त्याग गरेर अर्कालाई फाइदा दिने। सुरुचिलाई भित्र्याउनको लागि सुनीतिले घर खाली गरिदिन्। राजा पनि सुरुचिलाई भित्र्याए बसे। तर सद्बुद्धिले साथ छोडे पनि गलत ठाउँमा जाँदैन अरे। भनिन्छ ती सुनीति राजभवनबाट निष्कासित भएर कहाँ गइन् भन्दा जङ्गलमा गएर साधनामा लाग्नुभएका साधु महात्मा सन्तहरूको सेवा गरेर दिनचर्या बिताउन थालिन्। बीचबीचमा राजभवनको खबर पनि बुझ्दै गर्छिन् कि मैले त्यो घर छोडेको कोही परिणाम आयो कि छैन, अझैसम्म त्यस्तो केही जानकारी आएन। भनिन्छ एक दिन एकजना महात्माले विचार गर्नुभएछ, यसो अनुहार हेर्नुहुन्छ, चित्त बुझ्दैन, काहीँ न काहीँ त देखेको महारानी सुनीति जस्तै लाग्छ। फेरि अब डाइरेक्ट भन्न पनि कहाँ महारानी सुनीति अनि कहाँ यो दासीको काम गर्ने, होइन त, त्यो सोच्न पनि सक्दैन नि त व्यक्तिले। सानो पदबाट ठुलो पदमा त गएको ठिक छ, तर यहाँ त कस्तो हुँदैछ भन्दाखेरि एसपीको जागिर छोडेर हवलदारको ड्युटी निभाए जस्तो देखियो के। एसपी भई खाएको व्यक्ति उसले के हवलदारको काम गर्ला? स्कुलमा प्रिन्सिपल चलाएको 12 वर्ष अनि त्यही स्कुलमा पिउन भएर जान्छ त्यो व्यक्ति? पक्कै जाँदैन। बरु पिउनले मेहनत गरेर चाह्यो भने भोलिका दिनमा प्रिन्सिपल बन्न धेरै बेर लाग्दैन, उसले चाह्यो भने गर्न सक्छ पनि। तर प्रिन्सिपल पिउनमा चित्तै नबुझेर सोध्नु भएछ ती महात्माले, देवी, धेरै दिन भयो म एउटा कुरा तिमीलाई सोध्न पनि खोज्छु, फेरि आँट पनि आउँदैन, नराम्रो नमान्नु, के तपाईहरू जम्ल्या हो दिदी बहिनी? किन भन्दाखेरि हैन, हजुरको अनुहार एकदम अनि ती महारानी सुनीतिको अनुहार ठ्याक्कै एउटै देख्छु। अब कन्याको जन्म कस्ता घरमा हुन्छ, आफ्नो कर्म अनुसार कोही छोरी कस्ता घरमा परिदिन्छन्, कोही कस्तामा परिदिन्छन्, त्यो आफ्नो आफ्नो भाग्य पनि भनिन्छ नि त, कर्म घर भन्छ। उत्तिकैमा एउटै कोखबाट जन्मिएका धनाढ्य परिवारमा परिदिन पनि सक्छन्, अनि त्यही कोखबाट जन्मिएका कोही गरिब परिवारमा पनि गुजारा चलाउनै गाह्रो भएर पनि बसिराखेका हुन्छन्। केही त्यस्तो हो। सुनीतिले कुरो छुपाउनु लुकाउनु भएन, यथार्थ कुरा राखिदिनु भयो कि गुरुजी, कुनै दिन कि महारानी सुनीति भनिएकी यही हो। महात्मा छक्क पर्नुभयो, ए अचम्म, महारानीको पोस्टमा बसेकी अनि यहाँ दासीको काम गर्नु, यो त सपनामा पनि नसोच्ने काम हो नि त। बरु व्यक्ति भोकले मर्ला हैन, उस्तै पर्दा +2 गरेपछि गिलास मोल्न लाज लाग्छ हैन, म त यति पढेको मान्छे पो त काम गर्ने बरु राख्नुपर्छ भन्छ अरे नि त हैन। महारानी भएर यहाँ दासी, आखिरी के का लागि? सबै कुरा उहाँले जानकारी गराउनु भयो। यो यो कारणले मैले त्यो राजभवन त्याग्न बाध्य भएँ। तर गुरुजी, अझै पनि मेरो जानकारीमा यो आए अनुसारले सुरुचिको कोख रित्तै छ, राजाको कुनै उत्तराधिकारी भएको छैन। मैले सुने अनुसार नि गुरुजी, हजुरहरू जस्ता एकान्तवासी, कसैलाई नराम्रो नबोल्ने, कसैको बारेमा नराम्रो नसोच्ने, हमेसा ध्यान चिन्तनमा समय व्यतीत गर्ने, लिमिट मात्र मात्रै बोल्ने, हजुरहरूको प्रार्थनामा धेरै ठुलो शक्ति हुन्छ भन्ने सुनेको छु। भगवानसँग निवेदन गरिदिनुहोस् न, ती राजाको घर बसोस्, त्यो सुरुचिको कोख भरियोस्। महात्मा छक्क पर्नुभयो, वारे देवी, आमाको छाती त तिम्रो हुनु, जसका कारणले राज्यबाट निष्कासित भएर एउटी नोकर्नी बनेर बस्नु परेको छ, उसैको लागि भगवानसँग प्रार्थना गर्दैछन् कि उसको लागि राम्रो भइदियोस्। यो हर कसैले सोच्न सक्दैन। बरु अदालत जाला, मुद्दा लगाउला हैन, तर उसको राम्रो होस् भनेर भगवानसँग प्रार्थना गरिदिनु, यो भनेको त सिवाय सुनीति अरूको बसको कुरा होइन। अनि यस्तो सोच राखे कि देवी तुल्य हजुर, अनि हजुरको चाहिँ कोख रित्तो होइन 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 होइन। ठिक छ, भगवानसँग हामी प्रार्थना गरिदिन्छौँ कि सुरुचिको सन्तान हुनेछ, तर त्योभन्दा पहिले हजुरको कोखबाट पनि भगवानको भक्तले आउनुपर्छ। यो पनि हाम्रो आशीर्वाद छ। देवी भागवतले भन्छ नि, मन्त्र, मणि र औषधि, यो तीनवटा चिजमा अतुलनीय शक्ति हुन्छ। नभन्दै महापुरुषको आशीर्वाद लाग्यो, प्रार्थना स्वीकार भयो। कालान्तरमा बालक जन्मियो सुनीतिको कोखबाट। नाम के राखियो? ध्रुव। उता सुरुचिको पनि सन्तान भयो, नाम राखियो उसको उत्तम। दुवै बालक हुर्किन थाले। लगभग लगभग आज यी बालकको उमेर भएको रहेछ 4.5 वर्षको। सानो साथीभाइ सँगसँगै अनायास यी बालकहरू ऋषि कुमारहरूको साथमा यी बालक ध्रुव पनि राजभवनको प्राङ्गणमा पुगेछन्। उनलाई यो थाहा थिएन कि मेरा पिता यहाँ छन् भन्ने कुरा, त्यो थाहा भएर उनी भेट्न गएका त होइनन्। अनायास पुगे, अचानक पुगे। राजाले पनि दरबारको आँगनमा जब ऋषि कुमारहरूलाई देखे, वेशभूषा, बडा तेजस्वी बालकहरू, ऋषि बालकहरू आएका छन्, ब्रह्मचारी बटुकहरू आएका छन्, होइन होइन यिनीहरूको त आशीर्वाद लिनुपर्छ। उत्तानपाद राजा आए, ती ब्राह्मण बालक ऋषि कुमारहरूको पाउमा शिर झुकाए, सबैले आशीर्वाद दिए। जब ध्रुवका पाउमा राजा शिर झुकाए, राजाले दुई कदम पछाडि सरे अरे ती बालक, राजन क्षमा गर्नुहोला, म कुनै ब्राह्मण बालक अथवा ऋषि बालक होइन, म त एउटा क्षत्रिय कुमार हुँ, अनि कसरी मैले मेरा गोडा हजुरलाई ढोग्न दिनु? राजा छक्क परे, ए अचम्म, बालक उस्तै भन्नुपर्दा बोली राम्रो फुटिया, 4.5 वर्षको कत्रो नै होला, तर संस्कार हेर्नुहोस् त कि उसलाई यो शुद्ध थाहा छ कि म ब्राह्मण बालक होइन, म कुनै क्षत्रिय बालक हुँ, अनि कसरी म पाउ ढोगाउनु? क्षत्रिय बालक भन्ने बित्तिकै जिज्ञासा बढ्यो राजाको, सोधे, बाबु तिमी कसका छोरा हो? बालकलाई ढाँट्न आउँदैन, उसलाई ढाँट्न त हामी सिकाउँछौँ, होइन? सबै कुरा सिकाउने त हामी टिचर हो नि त। हामी सोच्छौँ किताबमा पढेको मात्रै ज्ञान हुन्छ, होइन होइन, एक एक हाम्रो दिनचर्या उनीहरूको लागि किताब हो। हाम्रो बोली, हाम्रो हिँडाइ, हाम्रो खुवाइ, त्यो पनि त एउटा शिक्षाको रूपमा उसले लिइराखेको हुन्छ नि त, सिकिराखेको हुन्छ नि त। उसले कुनै कुरा नढाँटी स्पष्ट भन्यो कि राजन, आजसम्म मैले मेरो पितासँग भेट्ने मौका पाएको छुइनँ। कहीँ राजा हुनुहुन्छ अरे उत्तानपाद, नाम चाहिँ सुनेको, तर म मेरी आमाको साथमा रहन्छु, मेरी आमाको नाम हो सुनीति, म त ऋषिकुलमै जन्मिएँ, उहीँ हुर्किएको अरे। राजा त मानौ छाँगाबाट झरे जस्तो भयो अरे। राजा उत्तानपाद अनि आमा सुनीति भनेपछि त कुण्डली त आफ्नै खुल्यो। ओहो, दौडेर अङ्कमाल गरे अरे, बालकलाई छातीमा टाँसे, बाबु तिमीहरू को कसैको छोरा होइन रहेछौ, तिमी त मेरै बालक रहेछौ। धन्य हुन् ती देवी, सन्तान जन्मिएछ, यत्रो भएछ, यति सुन्दर संस्कार दिएछिन्, तर कति मूर्ख रहेछु म, एक दिन पनि ती नारीको मैले खोजी गरिनँ, मेरा लागि घर छोडेर गएकी, कहाँ बसेकी होलिन्, के खाँदै होलिन्, कसरी जिन्दगी चलाउँदै होलिन्, छन् कि छैनन्, कति मूर्ख रहेछु म। यति धेरै प्रेम उम्रिएर आयो अरे भित्रैबाट। बालकलाई छातीमा टाँसे, शिर सुमसुम्याए, चित्त बुझेन, बोकेर भित्र लिएर गए, आफू बस्ने सिंहासनमा बसे, बालकलाई काखमा राखे, अनुहार हेर्छन्, फेरि छातीमा लगाउँछन्, फेरि टाउको सुमसुम्याउँछन्। जिन्दगीमा पहिलोपल्ट पिताको काखमा बस्ने त्यो स्वाद चाख्यो यो बालकले पनि। आहा, अर्कै न्यानोपना लाग्यो अरे उसलाई पनि, ती बालकलाई, त्यो ध्रुवलाई नि। दुवै आपसमा प्रेमले भरिपूर्ण हुनुहुन्थ्यो। पितामा पनि त्यति नै प्रेम आएको थियो, त्यो बालकको मन पनि त्यति नै प्रसन्न भएको थियो। तर धेरै खुसी आयो भने पनि टिक्दैन अरे नि त, नजर लाग्छ अरे, हैन? त्यस्तै भयो, नजर पर्यो सुरुचिको, देखिन् ए सौताको छोरो। अब यी त सुरुचि हुन् नि त, सुनीति होइनन्। राजाको काखमा सौताको छोरो, कहीँ यस्तो नहोस् कि धेरै प्रेममा बगेर राजाले उत्तराधिकारी यसलाई घोषित गरिदियो भने त मेरो छोराको हालत के हुन्छ। तत्काल दौडिएर आइन् ती सुरुचि, आएर पाखुरा समातेर त्यो बालकलाई पहिला त काखबाट तल झारिन्। न वत्स नृपतेर्धिष्यं भवानारोढुमर्हति, न गृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मज। अरे नृपात्मज, त राजाको छोरो त होलास्, तर मेरो होइन। र यो सिंहासनमा बस्ने सपना एउटा अभागीको छोराले देख्नु पनि अपराध हो। न वत्स नृपतेर्दृश्यं भवान् आरोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षोऽपि नृपात्मज। बालोऽसि वतनात्मानं अन्यस्त्रीगर्भसंभृतं नूनं वेद भवान् यस्य दुर्लभेऽर्थे मनोरथ। तिमी सानै छौ, बालकै छौ, तिमीलाई थाहा छैन यो गद्दीमा हर कोही सर्वसाधारण आएर बस्ने खालको यो गद्दी होइन। तिमीलाई रहर छ यो गद्दीमा बस्ने इच्छा छ भने त नि पहिले जाऊ जंगलमा गएर तपस्या गर। तपसाराध्य पुरुषौ तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानौ यत् इच्छसि नृपासनौ। यदि नृपासनम इच्छसि, तिमीलाई इच्छा छ यो सिंहासनमा बस्ने भने जाऊ गएर जंगलमा तपस्या गर, भगवानसँग वरदान माग कि मलाई सुरुचिका कोखबाट जन्माइदेऊ प्रभु भन। अनि जुन दिन यो मेरो कोखबाट तिमी जन्मिनेछौ त्यो दिन बल्ल तिमी यसको अधिकारी बन्नेछौ। खबरदार, अभागीको सन्तान भएर सिंहासनको सपना नदेख्नु, मनोरथ नदेख्नु। तत्काल पाखुरामा समाएर घिस्याउँदै दरबारबाट बाहिर निकालिदिए। राजा केही बोल्न सकेनन्। कता कता आज ती ध्रुवजीलाई धेरै नमिठो गरी भित्र घोच्यो अरे शब्दले। आखिरी म खोज्दै त आएको होइन नि। अनि त्यसमा पनि उहाँले आफै सोध्नुभयो, मैले त आफ्नो परिचय दिएँ, चिन्नुभयो, आखिरी मेरै पिता त हुनुहुँदो रहेछ नि उहाँ पनि, केही न केही त उहाँमा मेरो पनि त अधिकार हुने हो नि त। तर होइन, एकछिन पनि त्यो न्यानो काखमा बस्न दिएन, पाइएन। त्यो पनि ठिकै छ अरे, तर कसैले आफ्नै देवतुल्य तीर्थतुल्य आमालाई अभागी शब्दले सम्बोधन गरिदियोस्, यो त चित्त बुझेन। मानौ श्वसन रुषा दण्ड हतो यथा अहि भनेर यहाँ लेख्नु भएको छ। दण्ड हतो यथा अहि, कसैले लौराले हानेर घाइते बनाएको सर्प कस्तो हुन्छ? एकदम क्रोधमा तातो तातो सास फेर्दै रुँदै रुँदै ती बालक पुगे आश्रममा। सुनीतिले सोध्नुभयो, बाबु के भयो? त्यो बालकले सबै घटना सुनाए कि आमा, जिन्दगीमा पहिलोपल्ट मैले आज बाबा भेटेँ। बाबा आमाको मूल्य उसलाई थाहा हुन्छ अरे जसले पाएको हुँदैन, गुमाएको हुन्छ बेलैमा। जसका छन् उहाँ त धेर भइराखेका हुन्छ, तर जसका छैनन् नि उसलाई सोध्नु अरे महत्त्व के हुन्छ भनेर। जिन्दगीमा पहिलोपल्ट आज मैले मेरो बाबा भेटेँ आमा, र उहाँले पनि बडा प्रसन्नतापूर्वक मलाई स्वीकार्नुभयो, अपनाउनुभयो, काखमा राख्नुभयो। आमा साँच्चै भनेको, हुन त हजुरले बाबाको पनि स्नेह मलाई दिएको छ, आमाको पनि दिएको छ, तर एउटा छुट्टै आनन्द आउँदो रहेछ। बाबाको छत्र छहारी भनेको अर्कै आनन्दको हुँदो रहेछ। उसले आफ्नो दुःख लुकाएर सन्तानलाई टाउकामा राखेको हुँदो रहेछ, होइन त? र हुन्छ पनि, घरको मुखिया अभिभावक पहिलो प्राथमिकता त उसले घरलाई नै दिएको हुन्छ। आफू बरु फाटेको टालेर लगाउला, तर सन्तानलाई दसैँमा त नयाँ ल्याइदिन्छ, हैन? चाहे माग्नु परोस्, चाहे ऋण गर्नु परोस्, चाहे कहीँ गएर बोनी गर्नु परोस्, सन्तानको लागि भनेर ऊ दिन रात लागेको हुन्छ। चाहँदैन उसलाई देखाउनु, देखिनु छैन, ठिक छ। तर आमा, धेरै बेर मलाई त्यो आनन्द मिलेन। सायद पूर्व जन्ममा मैले नराम्रो कर्म गरेको रहेछु होला, त्यसो हुनाले त्यो पिताको काख मलाई जुरेको रहेन रहेछ। मलाई त लाग्थ्यो आमा भन्ने बित्तिकै हजुर जस्तै हुन्छन् जस्तो लाग्थ्यो, तर होइन रहेछ आमा, सबै आमा हजुर जस्ता नहुँदा रहेछ। आज त मैले ती आमा भन्ने नारीको भिन्नै रूप देखेँ। एक सेकेन्ड लगाइनन् मलाई त के के भनिन् भनिन्, हातमा पाखुरामा समाएर घिस्याएर दरबारबाट बाहिर निकाल्दिन्। अरू जे गरिन् सो गरिन्, तर उनले एउटा यस्तो शब्द भनिन् आमा, त्यो शब्दले यहाँ छोयो। मेरी आमालाई अभागी भनिन्, के यो राम्रो हो? सुनीतिले भनिन्, बाबु उनले भन्दिँदैमा केही हुने त होइन नि, जो उनको बुद्धिमा हुन्छ त्यो उनले भन्छन्, होइन त? कसैले के भन्छ भने उसको बुद्धिमा त्यति नै हुन्छ, बुद्धिभन्दा बाहिर गएर त ऊ बोल्ने होइन। व्यक्तिको बोली नै उसको पहिचान हो अरे नि त, कतिको क्वालिटी हो उसको बोलीबाट थाहा हुन्छ अरे। सत्यम सुरुच्या भीतौ भवान् मे यद दुर्भगाय उदरे गृहीता। मेरा लागि सुरुच्या सुरुचिले बोलेको जो बोली हो नि सत्य। एकछिनका लागि हो के भन्दैउ न, के बिग्रिन्छ? मूर्ख हो बलको ठिङ्गो हो हो पाडरी भनिदिनु अरे नि त, त्यहाँ धेरै बहस नगर्नु भन्छ। र बाबु तिमीलाई त्यति धेरै भोक जाग्यो पिताको काखप्रति भने नि, साँच्चै तिमीलाई सही बाटो देखाइन् उनले। जङ्गलमा जाऊ, गएर जगत पिताको आराधना गर। यो साधारण पिताको लागि किन रुन्छौ? त्यो पनि कति दिनको हो त्यो पनि थाहा छैन। वास्तविक हाम्रो पिता भनेको त त्यो जगत पिता हो नि त। र बाबु एकपल्ट तिमीले त्यो पिताको काखमा बस्ने अवसर पायौ भने नि दुनियाँमा कुनै पनि सुरुचिको औकात छैन तिमीलाई त्यहाँबाट झारुन् त। त्यहाँ कसैले तिमीलाई निकाल्न सक्दैन, उतार्न सक्दैन। यो बालक त स्वाद चाखेर आएको छ, ऊ अगाएको छैन पिताबाट। उसलाई त ललक बढेको छ, चाह बढेको छ, इच्छा बढेको छ, भोक जागेको छ पिताको। बालक हो नि त, सानो छ, जे कुरा पनि ऊ मनले सोध्छ। आमा के त्यो जगत पिता मैले खोज्दा भेटिन्छ? मन लगाएर खोज्यौ भने अवश्य भेटिन्छ बाबु। त्यसको लागि एकान्तमा गएर ध्यान चाहिँ गर्नुपर्छ, साधना गर्नुपर्छ, तपस्या गर्नुपर्छ। भनेपछि आमा मलाई आशीर्वाद दिनुहोस्, अब म जगत पितालाई नभेटी फर्किएर आउँदिन। दृढ सङ्कल्प मनले गर्यो आज त्यो बालकले। र ती आमाले पनि सत्मार्गमा लागेको आफ्नो सन्तानलाई आशीर्वाद दिएर विदा गरिदिनु भयो। जाऊ बाबु, मेरो आशीर्वाद छ। भन्छ शास्त्रले, जुन माता पिताले मनद्वारा आशीर्वाद दिए नि सन्तानलाई, दुनियाँमा कसैले पनि त्यसलाई केही बिगार्न सक्दैन अरे। तर आशीर्वाद जबरजस्ती हात ल्याएर टाउकामा लु आमा आशिक देऊ, हैन, क्यामेराका अगाडि नि, लु है, पाएको पाएकै हो। आशीर्वाद भनेको मन प्रसन्न भएर भित्रबाट जो प्रशंसा गर्छ नि मनले, हो त्यो चाहिँ आशीर्वाद हो। त्यति बेला चाहिँदैन हात टाउकामा जोडिया छ कि छैन, पर्दैन, त्यो त वायरलेस हो।
त्यसलाई तार जोडिराख्नु पर्दैन नि त आशीर्वादलाई त। कुनै समय धेरै पहिले, लगभग सायद 58-59 को कुरा हो साल, म वृन्दावनबाट सिलिगुडी आउनलाई ट्रेनमा थिएँ। ट्रेनमा माग्नेवाला व्यक्ति आउँछन् नि, एउटा अन्धो माग्दै आए। माथिको सिटमा म थिएँ, मेरो सिटदेखि अगाडिको सिटमा एउटा इन्डियन आर्मी जो उता जम्मू कश्मीरमा काम गर्ने गोर्खा, यता दार्जिलिङका बस्नुभएको थियो। आपसमा गफ गर्दै आउँदै थियौँ, ढल्केका थियौँ दुईजनै, लगभग लगभग बेलुकाको समय थियो। अरू अरू प्यासेन्जर पनि कोही खाँदै थिए, कोही सुतिसकेका थिए। अन्धो व्यक्ति एउटा माग्दै आए। त्यहाँ कोच हुन्छन् अलग अलग, त्यो हाम्रो कोचमा पनि उसले बटुका एकछिन हल्लायो, धेरै बेर रोकिएन। उसले देख्यो लगभग लगभग सुतिसकेका छन् मान्छे, अगाडि बढ्दै गयो। तर ती इन्डियन आर्मी जो थिए, उनले आफ्नो त्यो पर्स, त्यो बाँध्ने खालको पर्स, त्यसबाट एउटा 10को नोट निकालेर दिन खोज्दै थिए। त्यति गर्दा नगर्दा दुई कोच अगाडि त्यो क्याबिन, दुई क्याबिन अगाडि पुग्यो र दोस्रो नम्बरको क्याबिनको तल एकजना लेडिज बसेकी थिइन्। उनलाई भन्यो कि यो पैसा उसको हातमा लगाइदिनु न भनेर उनलाई दियो। ती लेडिजले पनि त्यो पैसा लिएर त्यो भिखारीको बटुकामा राखिदिए। त्यो भिखारीले उनलाई आशीर्वाद दियो, जुग जुग जियो आप, लम्बी उमर हो आपकी, लामो उमेर होस्, रोग शोक नपरुन् भन्दै भन्दै अगाडि बढ्यो। एउटा छेउको सिटमा बसेको, सिङ्गल सिटमा बसेको एउटा व्यक्तिले भन्यो, वाह, दिनेवाला कोही आशीर्वाद अरू कसैलाई, त्यो अन्धाले रोकिएर फर्किएर एउटा बडा मिठो कुरा गर्यो, त्यो आजसम्म मलाई याद छ। बाबुजी, मैं अन्धा हूँ लेकिन मेरा आशीर्वाद अन्धा नहीं है। म अन्धो छु, म देख्दिनँ, तर मैले दिएको आशीर्वाद अन्धो छैन। उसले त उही काम गर्छ जसले पाउनु पर्ने हो, जसलाई दिएको हो, होइन त? हो, त्यस्तै आशीर्वाद थाप्नु भन्छौँ हामी, शिरमा हात जबरजस्ती ल्याएर राख्छौँ। अब अरू बेला पर्या बेला केही गरिया हुँदैन, होइन? उही दसैँमा चिनी मिश्री हो कि नरिवल हो कि अथवा के बोकेर गयो अनि लु आशिक दिउँ, होइन? अनि पाएको पाएकै हो, होइन? साँचो आशीर्वाद त त्यति बेला पाइन्छ रे सज्जन, जो हाम्रा अभिभावकले नि हाम्रो पछाडि अरूसँग हाम्रो प्रशंसा गरिदियो, सन्तान होस् त यस्तो हाम्रो साइलो जस्तो अथवा हाम्रो माइलो जस्तो, जहाँ प्रशंसाका शब्द तपाईँका लागि प्रयोग गरे नि, सम्झिनुहोस् दसैँ पनि त्यही हो, तपाईँको तिहार पनि त्यही हो, पाउनुभयो आशीर्वाद। तर अगाडि त अब क्यामेराका अगाडि केही बोल्न मिले, ल ल भाग्यमानी भएस् भन्नै पर्यो। तर पछाडि गएर चाहिँ तपाईँको विपरीत कुरा भइदियो भने त्योभन्दा डेन्जरहरू केही पनि होइन रहेछ। आमाको आशीर्वाद, उसको दृढ सङ्कल्प, चाह, भोक ईश्वर प्राप्तिको। 4.5 वर्षको बालकलाई जङ्गल पठाउँदैछिन् ती आमा। सोचेर हेर्नुहोस् त, आजभोलि 10 वर्षको बालकलाई होस्टल राख्न डर लाग्छ, मेरो नानीले के खान्छ होला, उस्तै पर्दाखेरि त जुत्ताको लेस त बाँध्न जान्दैन। धेरै ठिक छ, उमेरको पनि हद हुँदो रहेछ। 5 वर्षसम्मको बालकलाई खुब स्नेह दिनु भन्छ नीतिले। 5 देखि 15 को जो यो 10 वर्षको उमेर हो नि, धेरै सन्तानलाई पुलपुल्याएर लङ्गडो नबनाउनु भन्दो रहेछ। उसलाई अलिकति स्वतन्त्र पनि छोडिदिनु अरे कमसेकम। होला एकपल्ट लड्ला, दुईपल्ट लड्ला, तेस्रो पल्टबाट त बाटो हेरेर हिँड्न सिक्छ नि त। के सधैँभरि डोर्याएर सकिन्छ? सधैँभरि डोर्याउन कोसिस गरियो भने जिन्दगीमा सम्झिनुहोस्, तपाईँले तपाईँको छोरालाई लङ्गडो बनाउनु भयो, ऊ आफू हिँड्न सक्दैन जिन्दगीमा कहिले पनि। निगरानीमा राख्नुपर्छ, तर उसलाई आफै उभिने अवसर चाहिँ दिनुपर्छ। जान्दैन, सक्दैन, जिन्दगीमा कहिल्यै सक्दैन त्यसले फेरि। यसो केही गरौँ, जान्दैन जान्दैन, उसले विचार, त्यो विचारै रहन्छ के। आमाको आशीर्वाद लिएर निस्किएको यो बालक मार्गदर्शक गुरु भगवानले आफै व्यवस्था गरिदिनु भयो। देवर्षि नारद समक्ष भेट भयो अवधि बालकको। नारदले सोधे कि बाबु तिमी हो को हो, जाँदैछौ कहाँ? उनले पनि नढाँटी सबै वृत्तान्त सुनाए कि यस्तो यस्तो कारणले म जगत पिताको खोजीमा जाँदैछु। नारद छक्क परे, ए अचम्म, सुन्न त सुनेको थिएँ मैले, क्षत्रियहरू बडा तेजस्वी हुन्छन्, आज भेट पनि भयो। अहो तेज क्षत्रियाणां मानभङ्गममृष्यतां बालोप्ययो हृदा धत्ते यत्समातुरसद्वच। अहो तेज क्षत्रियाणां। यत्रो बालक छ यो, तर पनि हेर त उसको सोच, भलै बच्चै किन नहोस्, आगाको झिल्को हेर्दा नपत्याउँदो भए पनि आगो त आगै हो नि त। हो रहेछ क्षत्रियहरूको तेज आज मैले देखेँ। सम्झाउनु भयो, बाबु यो उमेर तिमीले मान सम्मान हेर्ने उमेर होइन। नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रकः लक्षयामः कुमारस्य शक्तस्य क्रीडनादिषु। यो उमेर भनेको त तिम्रो क्रीडनादिषु खेल्ने उमेर हो। अधुना यति बेला तिमीले अवमानम सम्मानम, कसले अपमान गर्यो कसले सम्मान गर्यो, यो छुट्याउने उमेर होइन तिम्रो। तिमीलाई थाहा छैन, जङ्गलमा गएपछि भोक लाग्दा खान दिन्छ कसले? बास बस्छौ कहाँ? यो जङ्गलमा त बडा बडा भयानक जीव जन्तुहरू बस्छन्, त्यसको शिकार तिमी भइदियौ भने हुन्छ के? त्यसो हुनाले हेर बाबु, भनेको मान, जो आफूभन्दा श्रेष्ठ हुन्छन् उनीहरूलाई सम्मान गर्नु। गुणाधिकान मुदम लिप्सेत अनुक्रोशो गुणाधमात् मैत्रीं समानात् अन्विच्छे न तापै अभिभूयते। जिन्दगीमा सुखी हुनु छ भने यो सूत्र अपनाउनु बाबु। न तापै अभिभूयते, यो यदि सूत्र अपनायो भने तिमीले जिन्दगीमा दुखी कहिल्यै हुनु पर्दैन। कस्तो सूत्र? गुणाधिकान मुदम लिप्सेत, आफूभन्दा श्रेष्ठ गुणवालाहरू भएकाहरूसँग प्रसन्नतापूर्वक समय बिताउने गर्नु। अनुक्रोशम गुणाधमात, आफूभन्दा निकृष्ट गुण भएकाबाट थोरै सुरक्षित रहनु। मैत्रीम समानात अन्विच्छेद, बराबर गुण भएकाहरूसँग मित्रता गर्नु। जसले यो गर्छ नि त्यो जिन्दगीमा कहिले पनि दुखी हुनु पर्दैन। त्यसो हुनाले भनेको मान बाबु, फर्किएर जाऊ। बालकले सोधे, हजुरको परिचय? नारदले भन्नुभयो, म नारद हुँ, देवर्षि नारद। ध्रुवजी मुस्कुराएर भन्नुभयो, फेक आइडी, झुटो हो यो, तपाईँ नारद हुनै सक्नुहुन्न। ए अचम्म, नारदलाई फेल गर्दैछ। के तिमीले नारदलाई चिनिया हो, भेटिया हो, जानिया हो? बालकले भने, हेर्नुहोस्, मैले नारदलाई आजसम्म भेटेको त छैन, तर नारदको विषयमा सुनेको चाहिँ छु। र मेरो सुनाइ अनुसार सत्सङ्गमा ती महात्माहरूले, ती साधुहरूले झुट बोल्नुहुन्न, ती शास्त्रले झुट बोल्दैनन् भनेर सुनाएको छ। जो व्यक्तिले नारदलाई भेट्यो त्यो व्यक्तिले त नारायण भेट्न धेरै बेर लाग्दैन भन्ने सुनेको छु मैले। अनि आज म नारायणको खोजीमा जाँदैछु अनि मलाई फर्किएर गइहाल भन्ने हजुर कसरी नारद होला?
म कसरी पत्याउँ? वा रे बाबु, लु यसले त मैलाई फेल गरिदियो। अन्ततो गत्वा देवर्षि नारदले स्वीकार्नु पर्यो कि होइन बाबु, म नारदै हुँ, तर अब म रोक्दिनँ। किन जसको भित्र यति भोक छ ईश्वरको खोजीको, त्यस्तालाई फर्काउनु पनि यो अपराध हो। तर के तिमीलाई थाहा छ त्यो जगतपिता कहाँ भेटिनुहुन्छ, कसरी खोज्नुपर्छ? त्यो त थाहा छैन। ल ठिक छ, तिम्रो आमाले गर्दा तिमी यहाँसम्म आयौ, अब यहाँबाट अगाडि डोर्याउने जिम्मा गुरुको हुन्छ, हैन त? यहाँबाट तिमी जानु मधुवनमा, यमुनाको तटमा स्नान गर्नु, ध्यान गर्नु, प्राणायाम गर्नु, चञ्चल मनलाई एकाग्र बनाउनु अनि सुन्दर छविको चिन्तन गर्दै द्वादशाक्षरी मन्त्रको मनन गर्नु, जप गर्नु है। मन्त्र पहिले पहिले भनिन्थ्यो नि, कुनै पनि मन्त्र भन्नु हुँदैन अरे भन्ने सुन्या हो नि, सही रहेछ। अब आजभोलि त किताबमै छापिन्छन्, क्यासेटमै बजेको सुनिन्छ, युट्युब हुँदी भाइरल हुन्छन्। होइन होइन, बुझाइमा फरक पर्दो रहेछ। अब म हजुरहरूलाई सम्झाउँछु, एकपल्ट भन्नुहोस् त राधे राधे। मन्त्र किन नभन्नु भनेको रहेछ? मकैको दानु है, मकैको दानु। यदि किसानले त्यो मकैको दानुबाट फल लिन चाहन्छ भने के गर्छौँ हामी? माटोले छोप्छौँ, होइन त? माटोले यदि त्यो दानु छोपियो समयमा उम्रिन्छ। तर त्यही मकैको दानु यदि माटोमाथि यसै फ्याँकियो भने कुन चराले आएर टपक्क टिप्छ, सकिन्छ। मन्त्र पनि त्यही रहेछ। मन्त्र शब्दको अर्थ नै के लाग्छ भने मननात त्रायते, मनन गर्दा जसले सुरक्षा दिन्छ त्यसलाई भनिन्छ मन्त्र। दानु त त्यही मकैको हो नि, हैन? पुरेपछि चाहिँ उम्रिने, नपुर्दा कसैले उडाइदिने हो। मनन गर्यो भने भित्री शक्ति हाम्रो बढाइदिँदो रहेछ, हाम्रो सुरक्षा गरिदिँदो रहेछ। त्यही चिज गायो, मुखले सुनायो भने कसैले एकछिन सुन्छ, इन्जोय गर्छ, जान्छ, सकिन्छ। कुरो त्यही रहेछ। र सद्गुरुद्वारा प्राप्त यो द्वादशाक्षरी मन्त्र यदि कसैले साधना गर्छ भने नि, यही लेख्नु भएको छ शास्त्रकर्ताले, जप्यश्च परमो गुह्य श्रूयतां मे नृपात्मज यं सप्तरात्रं प्रपठ पुमान् पश्यति खेचरान्। यं सप्तरात्रं प्रपठन, 7 रात्रिसम्म जो व्यक्तिले यो मन्त्रको साधना गर्छ नि, पुमान खेचरान पश्यति, आज पनि त्यो व्यक्तिले देवताको प्रत्यक्ष दर्शन गर्न सक्छ भनेको छ। तर कोही न कोही साधकद्वारा प्राप्त भएको मन्त्र हुनु पर्यो। अब यत्तिकै किताबी लिएर थाल्यो भने त फेरि त्यहाँ काम लाग्दैन। कुनै पनि मन्त्र सुसुप्त अवस्थामा रहेका हुँदा रहेछन्। किन गुरुबाट मन्त्र लिने भन्छौँ नि हामी? जुन गुरुले नित्य साधना गरेको हुन्छ, नित्य जप गरेको हुन्छ। यति बुझौँ, नर्सरीबाट ल्याएर सार्नु बिरुवा अनि त्यो बिउ ल्याएर आफै उमार्नुमा फरक पर्छ नि, हैन? या त बिउ ल्याएर हामी उमार्ने कोसिस गर्दैछौँ भने त्यो नलेज हामीमा हुनु पर्यो। कुन वस्तुलाई कुन मौसममा कस्तो हावापानीमा कस्तो माटोमा रोप्नुपर्छ, एक एक चिज हामीलाई थाहा हुनु पर्यो। अनि त कहीँ उम्रिएला, त्यही पनि कहिलेकाहीँ त धनियाँ नउम्रिएर बिजोक हुन्छ। 3 पल्ट पोखिसके कान्छी उम्रिँदैन त योपालि भन्छौँ नि हामी, जान्दा जान्दै पनि। तर नर्सरीमा उम्रिओरी हुर्किन लागेको बिरुवा ल्याएर जगाउन त खासै गाह्रो हुँदैन नि त। हो, साधक गुरुले जो जगाइसकेको मन्त्र छ त्यो ल्यायौँ हामीहरूले भने, पायौँ हामीहरूले भने नर्सरीबाट बिरुवा पायौँ। आफै लिएर जब त्यसलाई हामी जप्न चाहँदैछौँ भने अब त्यसलाई उमार्नु पर्यो, जगाउनु पर्यो, अनि त्यो सम्बन्धित ज्ञान हुनु पर्यो, बल्ल गएर फलदायी हुँदो रहेछ। फरक यति हुँदो रहेछ। देवर्षि नारदको मार्गनिर्देशनमा द्वादशाक्षरी मन्त्रलाई प्राप्त गरेर लागे यी बालक अब मधुवनतिर गए पुगे। ययौ मधुवनं पुण्यं हरेश्चरण चर्चितम्। गएर देवर्षि नारदले भनेअनुसार स्नान गर्नुभयो, एकान्तमा रहनुभयो, ध्यान गर्नुभयो, सुन्दर छविको चिन्तन गर्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनम् आत्मवृत्त्यनुसारेण मासं निन्नेर्चय हरिं। त्रिरात्रान्ते त्रिरात्रान्ते के खान्छन्, कति बेला खान्छन्, मध्याह्न कति बेला हुन्छ उनको भन्दा यहाँ भन्नुहुन्छ त्रिरात्रि अन्त्य, 3 दिनसम्म केही खाँदैन रहेछ। अनि गएर खान्छन् के भन्दा जे ऋतु अनुसार फलफुल पाउँछन् छेउछाउ, अनि फेरि साधनामा बस्छन्। एक महिना बिताए यसरी, तर जगत पिताको अत्तो पत्तो देखेनन्। हो न हो, ममा केही कमजोरी छ। अर्को महिना लाग्यो। द्वितीयं चानय तथा मासं षष्ठे षष्ठेर्भके दिने तृणापर्णादिभिः शीर्णै कृतान्नो व्यर्चयद् विभो। दोस्रो महिना लागेपछि 3 दिनको व्रत अरू थप्नुभयो। तेस्रो महिना अरू 3 दिन थप्नुभयो। दोस्रो महिनामा फलार के गर्नुहुन्थ्यो अरे 6 दिनमा भन्दाखेरि तृण पर्णादिभि शीर्णै भनेको छ। रुखका झरेका पातहरू जे जे भेट्छन् त्यो लिन्छन् 6 दिनमा, अनि फेरि बस्छन्। तर ध्यानमा कमी छैन, मन्त्र जपमा कुनै आलस्यता छैन। तेस्रो महिना 3 दिनहरू थपे, 9 दिनको व्रत भयो। नवमे नवमे हनी। अनि फलार के गर्दैछन् भन्दा यहाँ भन्नुहुन्छ अपभक्ष। 9 दिनमा गएर पानी पिउँदैछन्, यानि कि 9 दिनसम्म निर्जला। भगवान आउनु भएन। चौथो महिना लाग्यो। चौथो महिना लागेपछि 3 दिनहरू थप्नुभयो। द्वादशे द्वादशे अहनी, 12 12 दिनसम्म केही नखाने। अनि 12 दिनमा गएर फलार के भन्दा वायु भक्ष्य। यसको मतलब 12 दिनसम्म सास पनि नफेरी बस्यो यो बालक। जहाँ पाँचौं महिनामा चाहिँ उसले त्यो 12 दिनमा फेर्ने श्वासलाई पनि बन्द गरिदिएपछि देवता पनि निसासिए अरे। डराए, त्रसित भए, हात जोडे, भगवान नारायणका शरणमा पुगे। नैवं विधामो भगवान प्राणरोधम चराचरस्याखिल सत्वधाम्नः विधेहि तन्नो वृजिनात् विमोक्षं प्राप्ता वयं त्वां शरणं शरण्यमो। हे प्रभु, वयं न विदाम, हामीहरूलाई थाहा छैन कि कारण के हो, तर प्राण अवरुद्ध भए जस्तो लाग्दैछ हामीहरूलाई। के गरेर हुन्छ, कसो गरेर हुन्छ, हामीहरूलाई बचाइदिनु पर्यो। भगवानले पनि ध्यान दिएर हेर्नुभयो, बुझ्नुभयो, सुनाउनु सम्झाउनु भयो देवताहरूलाई। मा भैष्ट विबुधा श्रेष्ठ, हे देवश्रेष्ठहरू, हजुरहरू डराउनु पर्दैन, यो त मेरो भक्तको तपस्याको प्रभाव हो। अनि यस्ता तपस्वी भक्तको दर्शन गर्नको लागि म अति छिटो जाँदैछु मधुवनमा। मधुरवनम भृत्यदिदृक्षया गत। यहाँ श्री मैत्रेय ऋषि भन्नुहुन्छ, बालकलाई दर्शन दिन जानुभएको होइन अरे भगवान, बालकको दर्शन गर्न आउनुभएको भनिएको छ। यो उमेरमा त्यो तपस्या, अनि यस्ता बालक त दर्शनीय हुन्। जानुभयो, अगाडि उभिएर हेर्नुहुन्छ, आँखा चिम्लिएको छ, छैन, आँखा उगार्दैन, हेर्दैन, हात जोडेको छ, आँखा चिम्लिएको छ, एकछिनमा अब पो हेर्छ कि भनो छैन, अब पो हेर्छ कि भनो छैन। ए अचम्म, भगवानले पनि क्यामेरा अन गरेर कहाँ हराएको रहेछ भनेर चेक गरेको त भित्र आफ्नो टु कपी राखिराखेको रहेछ हृदयमा नि। सुन्दर आफू जस्तै देवर्षि नारदले फोटो उसलाई प्रिन्ट गरेर कपी गरिदिया रहेछ यहाँभित्र नि इन्स्टल। अनि त्यसैमा रमाएको यो बालक कहाँ खोज्छ आँखा बाहिर, भित्रै जब आनन्द छ। भगवानले तत्काल त्यो भित्रबाट डिलिट गरिदिनु भएछ। जो चित्तमा चिन्तन गर्दै गरेको त्यो छवि भगवानले हराइदिनु भयो। जहाँ दर्शन पाइराखेको छवि अचानक हरायो, छटपटाएर आँखा खोले, अगाडि हेर्छन् सेम टु सेम उभिराखेको छ। वारे जगत पिता, धेरै प्रतीक्षा गराउनु भयो। अब बडा असमञ्जसमा परे बालक। सुरुचिको दुर्वचनले छाती छेडियो, सुनीतिको आशीर्वादले बाटो देखियो, गुरुले अम्लो समाउनु भयो, मन्त्र दिनुभयो, ठाउँ बताउनु भयो, भगवान आज आउनुभयो। तर कसैले यो सिकाएनन् कि आएपछि हेलो हाई कहाँबाट सुरु गर्ने, होइन त? यहाँबाट अगाडिको त बाटो देखाएको कसैले छैन। अब सत्सङ्गमा, पुराणमा, कथामा सुन्नमा चाहिँ आउँथ्यो कि देवताहरूले स्तुति गरे, प्रार्थना गरे, तर आफू त स्कुल गइएको छैन, पढिएको छैन, के स्तुति गर्ने, के प्रार्थना गर्ने आफूलाई त आउँदैन। भगवानले नि सबैभन्दा छिटो पढ्ने भनेको हाम्रो मनको किताब अरे, किन नजिकै बस्नुहुन्छ नि त। बरु मुखबाट निस्किएका शब्द त यो हावामा हराउलान् अरे, तर मनमा चलेको कुरा त सजिलैसँग सुनिदिनुहुन्छ अरे। अन्तर्यामी हो त्यो ईश्वर। बुझ्नुभयो यो बालकले चाहँदैछ प्रार्थना गर्न, तर उसँग शब्द छैनन्। भगवानले पनि आफ्नो शङ्ख लिनुभएछ अनि बालक ध्रुवको कपोलमा शङ्खको स्पर्श गराइदिनु भएछ। पस्पर्श बालम कृपया कपोल। जहाँ शङ्खको स्पर्श पाए, आज ध्रुवजीको अन्तःकरणमा सम्पूर्ण शास्त्र प्रकटित भएर आए अरे, प्रस्फुटित भएर आए। पढ्नु परेन, सिक्नु परेन, जो ज्ञानको स्रोत उसको कृपा मिलिदियो, उसको कनेक्सन मिलिदियो भनिन्छ नि, मूकम करोति वाचालम। यदि उसको कनेक्सन जोडियो भने त नि लाटो पनि बाचाल हुन्छ अरे। अलिक धेरै पो भयो कि हैन, लाटो बाचाल हुन्छ। आजसम्म काहीँ भएको छ? किन छैन हजुर? सर्टिफिकेट यत्रो छ नि त यो पण्डालभित्र। जन्मिँदा आमा भन्न नजान्ने आज त खुब गफ गर्दै हिँड्छौँ त। कनेक्सन जोडिएर होइन र? जहाँ कनेक्सनमा कमी छ त्यहाँ त अझै पनि छैन। जहाँ कनेक्सन जोडियो अनि मात्रै यो चल्दैछ। खुलेर भगवानको प्रार्थना ध्रुवजीले गर्नुभयो, हे प्रभु, हुन त म बालक हुँ, त्यो सबै कुरा म जान्दिनँ होला, तर यति कुरा चाहिँ जान्दछु, हजुरले नै हो म भित्र प्रवेश गरेर सुसुप्त अवस्थामा रहेको मेरो वाणीलाई जागृत गराइदिनु भयो। केवल वाणीलाई होइन, अन्यस्य हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। अन्यश्च अरू पनि हस्त चरण श्रवण त्वक, यी हातलाई चलाइदिने को? उसैको कनेक्सन हो नि त। चरण यी पाउ चल्दैछन्, कहिलेसम्म चल्छन्? जहिलेसम्म पावर हाउसमा कनेक्सन जोडिएको छ तहिलेसम्म। यहाँबाट जब कनेक्सन जुन दिन निस्किन्छ, हात त यहीँ हुन्छन्, पाउ पनि त्यहीँ हुन्छन्, आँखा पनि त्यहीँ हुन्छन्, जिब्रो पनि त्यहीँ हुन्छ, तर एउटा पनि काम गर्छ?
भन्नुहोस् त, गर्दैन। त्यसो हुनाले प्रभु यो भन्दा अगाडि जे भयो सो भयो, तर अब भविष्यमा चाहिँ मलाई यतिको अनुकम्पा गरिदिनु होला। चढ्न सकौँ म कृष्ण चरणमा सुन्दर फूल बनी,
चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकौँ म उनकै नाम,
जप्न सकौँ म उनकै नाम,
प्रभुमै लीन बनी। चढ्न सकौँ म श्याम चरणमा चन्दन फूल बनी। चढ्दा चढ्दै प्रभु चरणमा, चढ्दा
चढ्दै प्रभु चरणमा,
हरिमै मिल्न सकौँ, हरिमै मिल्न सकौँ। पर सेवामा लागि निरन्तर, पर सेवामा लागि निरन्तर, देह यो त्याग्न सकौँ, ओ देह यो त्याग्न सकौँ। चढ्न सकौँ म कृष्ण चरणमा चन्दन
फूल बनी।
धूप बनो सब मेरा कर्म, दीप बनेर चम्किरहो। धूप बनो सब मेरा कर्म, दीप बनेर चम्किरहो। विष पनिया अमृत बनेर, विष पनिया अमृत बनेर, सब प्राणीको प्राण बचोस्, ओ सब प्राणीको प्राण बचोस्। चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकौँ म श्याम चरणमा चन्दन फूल बनी। जप्न सकौँ म उनकै नाम,
जप्न सकौँ म
उनकै नाम, प्रभुमै लीन बनी। चढ्न सकौँ म श्याम चरणमा चन्दन फूल बनी, ओ चन्दन फूल बनी, ओ चन्दन फूल बनी, ओ चन्दन फूल बनी।
अथाभिष्टुतैवं वै सत्सङ्कल्पेन धीमता भृत्यानुरक्तो भगवान् प्रतिनन्देदमब्रवीत्।
यसरी जब दिव्य स्तुति प्रार्थना गर्नुभयो ती बालक ध्रुवले, भगवान प्रसन्न हुनुभयो। भन्नुभयो बालकलाई, वेदाहं ते व्यवसितं हृदि राजन्य बालक तत्प्रयच्छामि भद्रं ते दूरापमपि सुव्रत। हेर बाबु, मलाई राम्रोसँग थाहा छ कि तिमी कुन कारणले उछिटिएका हो घरबाट। तिमी चित्त बुझ्दो गरी जुन सिंहासनमा बस्न पायौ न नि, जाऊ, मेरो आशीर्वाद छ। 36 वर्ष सहस्रम रक्षितव्या हतेन्द्रिय, 36,000 वर्षका लागि तिम्रो भयो त्यो सिंहासन। जाऊ, जहाँ 36 मिनेट बस्न पाएको थिएन नि, भगवानले दिनुभयो 36,000 वर्ष। अरे बाबु, तिमी जस्तो यो बाल्यावस्थामा साधना गरेर दुनियाँलाई उदाहरणको पात्र बन्यौ नि, त्यतिमा मात्रै होइन सीमित। यो शरीर पश्चात तिमीले जो गति पाउनेछौ नि, तिम्रा लागि म छुट्टै लोक बनाएर दिनेछु। दुनियाँले देख्नेछ मेरो भक्त ध्रुव कि कस्तो थियो, कस्तो चम्किलो। आशीर्वाद दिएर विदा त्यहाँबाट गर्नुभयो। तर खासै खुसी मन लिएर आएनन् अरे बालक। जबकि आशीर्वाद पाइसकेपछि त प्रसन्नता हुनुपर्ने हो नि, तर मनमनमा विचार गर्नु होइन। मतिर्विदूषिता देवै पतद्भिः असहिष्णुभिः यो नारद वचस्तथ्यं नाग्राही समसतम। मतिर्विदूषिता देवै, पक्का मलाई थाहा छ मेरो बुद्धिमा जालो लगाइदिए देवताहरूले, छल गरिदिए। देवै मति विदूषिता, किन त्यस्ता पूर्ण ब्रह्मलाई प्राप्त गरेर यो नाशवान संसारको वरदान लिएर आउँदैछु। हेर, यो पनि कोही वरदान हो? सिधा सिधा डाइरेक्ट मुक्त भएर जानुपर्ने, यो फेरि प्रपञ्चमा आउँदैछु म सहजतापूर्वक त्यो वरदान स्वीकारेर भनेपछि त बुद्धिले काम गरेन। तर जे होस् ठिकै छ, अब के गर्नु, यसैमा पनि सन्तुष्टि स्वीकार्नै पर्यो। यता देवर्षि नारदले गएर पुरा प्रचार प्रसार गरिसक्नु भएछ। किन उदास राजालाई देख्नु भएछ कि किन चिन्तित छौ भन्दा यस्तो यस्तो भयो, हेर्नुहोस् न जिन्दगीमा पहिलोपल्ट छोरो भेटेर बडा खुसी भएको थिएँ, मेरो त घरै बिग्रियो। चिन्ता नगर, अब तिम्रो छोरो मेरो चेलो बनिसक्यो, अब त ऊ भगवत साक्षात्कार गरेर आउनेछ, मात्र प्रतीक्षा गर्नु। नभन्दै जहाँ ध्रुवजी तपस्या पूर्ण गरेर फर्किनु भयो नि, देवर्षि नारदले सब अघि गएर खबर दिइसक्नु भएको रहेछ। आज पुरा राज्य राजभवनको साथमा ध्रुवजीको स्वागत गर्न राज्यको दरबारमा फुलमाला लिएर उभिएको छ। किन यो उमेरमा त्यो चमत्कार गरेर आउन सफल भए ध्रुव। भन्नुहुन्छ यहाँ मैत्रेय ऋषि, यस्य प्रसन्नो भगवान गुणैर्मैत्र्यादिभिः हरिः तस्मै नमन्ते भूतानि निम्नमापैव स्वयं। दुनियाँमा जुन जीवप्रति भगवान रिझ्नुभयो, प्रसन्न हुनुभयो नि, सबैको कृपा पात्र उही बन्छ अरे। सबैले उसको मान गर्छन्, सम्मान गर्छन् अरे। उदाहरण कस्तो दिनुभयो? जसरी निम्न आप इव स्वयं, पानी कहाँ बग्छ भन्दा जता गहिराई छ त्यतै बग्छ, होइन त?
चाहे जहाँसुकैको पानी किन नहोस्, त्यो बग्ने जाने कहाँ भन्दा जहाँ गइरहेछ त्यही हो। त्यस्तै जसप्रति भगवानको कृपा हुन्छ दुनियाँले ऊप्रति शिर झुकाउनै पर्छ। आज सम्पूर्ण राज्यको सम्मान पाए बालकले। भन्नुहुन्छ आएर सबैभन्दा पहिले आज यो बालकले सुरुचिको पाउमा गएर शिर झुकाइदियो। Thank you आमा। यदि त्यो दिन ती बाणले घोचेको थिएन भने आज यो दिन आउँदैन थियो। भन्छ नि इख नभएको र बिख नभएको काम लाग्दैन अरे। तर त्यसलाई सदुपयोग चाहिँ गरिदिनु पर्यो। कहीँ कथम कदाचित दुरुपयोग चाहिँ गरिदियो भने बिग्रियो त्यहाँ पनि। अनि तत्पश्चात तीर्थमयी आफ्नी मातालाई प्रणाम गर्नुभयो, पितालाई वन्दन गर्नुभयो। राजाले ससम्मान लगेर राजगद्दीमा विराजमान गराए यी बालक ध्रुवलाई। पछि गएर विवाह भयो समयमा। प्रजापतेर्दुहितरं शिशुमारस्य वै ध्रुव उपयेमे भ्रमिं नाम तत्सुतौ कल्पवत्सरौ। प्रजापतेर्दुहितरम, प्रजापति की कन्या, के नाम रहेछ भन्दा भ्रमिम नाम। तर यहाँ तलतिर टीकामा सानो अक्षरले के पनि लेखिदिनु भएको छ भने प्राचीन प्रतिहरूमा भृति नामले पनि जानिएको थियो है भनेर लेखिदिएको छ। भ्रमी या भृति नाम गरेकी, अब होला एउटा नाम न्वारानको नाम भ्रमी होला, स्कुलको नाम नागरिकताको नाम भृति होला, त्यो हुनसक्छ हैन। ती कन्यासँग विवाह गर्नुभयो, दुईटा पुत्र जन्माउनु भयो अरे ध्रुवजीले पनि। के के भन्दा कल्प र वत्सर, कल्पवत्सरौ भनेर नाम दिनुभयो। उता उत्तम पनि विवाहित भए। राज्य सञ्चालनको जिम्मेवारी ध्रुवजीको हातमा आयो। समय व्यतीत भएर गयो। एक समय त्यो आयो कि कुबेरका अनुचरहरूसँग यी उत्तम जो थिए गएर युद्धमा होमिए। त्यो युद्धमा उत्तम अकाल मरे। प्रतिशोधको भावनालाई लिएर ध्रुवजी पनि जानुभयो युद्ध मैदानमा। गएर खुब लड्दै हुनुहुन्थ्यो, भिड्दै हुनुहुन्थ्यो। सन्त महापुरुषहरूले गएर सम्झाउनु भयो, बाबु कायेन वाचा गरिहाल, अलम वत्सातिरोषेण तमोद्वारेण पाप्मना येन पुण्यजनानेत अवधेस्त्वमनघस नायं मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं परागृह्य पशुवद्भूतवैशसौ। भयो अलम हे वत्स, अब बन्द गर। धेरै यो रिसको झोकमा आएर यसरी युद्धमा होमिनु यो राम्रो कुरा होइन। क्रोध भनेको त के हो अरे भन्दा तमोद्वार भन्छ, नर्कतिर पुर्याइदिने पो काम गर्छ अरे त क्रोधले त, अँध्यारोतिर लगिदिन्छ। हो पनि, रिसमा आँखा देखिन भन्छौँ नि हामी, आँखा नदेखेर बेला बेला आफूले चलाउने मोबाइलै पछारिन्छ, झट्टी हानो के भयो अनि भरे अब खै अब कसलाई फोन गर्नुपर्ने हुँदा पो यसो गएर डिस्प्ले नै उडिया छ, छैन। अब कसले भन्दा आफ्नै हो। सम्झाउनु भयो, तिमी जस्ता भगवत भक्त यसरी क्रोधमा आएर यसरी युद्धमा होमिनु राम्रो होइन। शिक्षा के जान्छ, इतिहासमा के लेखिनु, कुरो बुझ्नुभयो। हेर्नुहोस्, भगवानलाई नै जिन्दगीमा पाएर पनि नहुँदो रहेछ, गुरु त बीचबीचमा चाहिँदो रहेछ सम्झाउने नि। जबकि भगवत प्राप्ति गरिसकेका यी बालक हुन् होइन, कुमार्गमा नजानु पर्ने हो नि त। तर पनि बीचबीचमा चेतना जगाउने व्यक्ति गुरुको आवश्यकता उनलाई पनि पर्यो।
पछि गएर युद्ध विरामको घोषणा गर्नुभयो। स्वयं कुबेर पाल्नुभयो, यक्षपति पाल्नुभयो, धनद आएर भन्नुभयो होइन होइन, न भवान अवधीत यक्षान् न यक्ष भ्रातरौ तव कालये बहि भूतानां प्रभुरप्ययभावयो। न भवान यक्षान अवधीत, न हजुरले यक्षहरूलाई मारेको हो, न यक्षहरूले हजुरलाई मारेको हो। यो त सबै समयको खेल हो, हैन? कसलाई कसको कहाँ के निमित्त माध्यम बनाइदिन्छन्। त्यसो हुनाले मलाई कुनै पनि गुनासो छैन। ठिक छ, सम्झौता पत्रमा दुवै पक्षले हस्ताक्षर गरियो, युद्ध विश्राम भयो, समय व्यतीत भयो, आनन्दको साथमा राज्य सञ्चालन ध्रुवजीले गर्नुभयो। जब उहाँको अवधि पूर्ण भयो, दिव्य विमान जब ध्रुवजीलाई लिन आयो, त्यति बेला मृत्युको शिरमा पाउ राखेर ध्रुवजी त्यो विमानमा आरूढ हुनुभयो भनेर यहाँ भन्नुहुन्छ। मृत्योर्मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भुतम गृहम। जब विमान अगाडि बढ्यो, अचानक ध्रुवजी झस्किनुभयो। एक मिनेट, एक मिनेट, एक मिनेट, के भयो भन्दाखेरि जुन आमाको कारणले यो शरीर पाएर यो गति पाइँदैछ, ती आमालाई कसरी पछाडि छोडेर आफू मात्रै जाने? देवदूतहरूले त्यहीँबाट अगाडि जाँदै गरेको सुवर्ण निर्मित विमान देखाइदिनु भयो अरे। दर्शया मासतुर देवीम पुरो यानेन गच्छतिम, त्योभन्दा अगाडि नै जाँदै गरेकी ती देवी तुल्य आमालाई दर्शन गराइदिनु भयो। अनि कहीँ गएर शान्ति भयो उसको ध्रुवजीको चित्तमा र दिव्य लोकमा प्रस्थान गर्नुभयो। ध्रुवलोक उहाँको लागि छुट्टै आज पनि ध्रुव तारा भनेर चिनिन्छ। सबैभन्दा चम्किलो आकाशमण्डलमा छुट्टै देखिन्छ ध्रुवको आज पनि त्यो अस्तित्व। यस्ता परम धर्मज्ञ ध्रुवजीको वंशमा अगाडि गएर राजा अङ्गको जन्म भयो। उनी पनि परम धार्मिक राजा, तर ससुराली अलि भने जस्तो भइदिएनछ, त्यस्तै ठाउँमा बनाएछन्। मृत्युकी कन्यासँग विवाह गर्नुभएछ, जसबाट उद्दण्ड स्वभाव भएको बालक जन्मियो, जसको नाम बेन है। किन अरे भन्दाखेरि गर्भावस्थामा धेरै माइतीको याद आएको थियो अरे। अनि बालक पेटमा भएको बेलामा ती आमाको सोच विचार जस्तो हुन्छ, पछि गएर त्यो सन्तानमा त्यो गुणहरू देखिन्छन् अरे क्या। त्यही भएर भरिसके गर्भावस्थामा रहेको बेलामा नराम्रो नबोल्नु, नचाहिँदो नखानु, नजाने ठाउँमा नजानु भन्दो रहेछ नि त। कथा सत्सङ्ग सुन्नु, आनन्द लिनु, हैन, रमाउनु भक्तिमा, अनि न भक्तहरूको आगमन हुन्छ। अब हाम्रातिर चलन चल्ती यस्तो रहेछ, पेटमा बालक भएको बेलामा त पुराणमा जानै पाउँदैन अरे त भन्दो रहेछ, हैन, कथा सुन्नै हुँदैन, पूजा गर्नै हुँदैन भन्छ। अनि नजन्मिया धुन्धुकारी कहिले जन्मिन्छन् यो दुनियाँमा? सही कुरा हो। जब हामी शास्त्रमा सुन्छौँ कि ती बालकले बाल्यावस्थादेखि, अब ती प्रहलादको कथा भोलि म सुनाउँछु हजुरहरूलाई, जसले आमाको कोखभित्र बसेर नै सत्सङ्ग सुनेका हुन्, अनि भक्त बनेर जन्मिए। सबै कुरा गर्नुहुन्छ तर पूजा गर्नु हुँदैन भन्दो रहेछ, हैन? राम्रो काम त कहाँ गर्नुहुन्छ र? अनि पछि खपी नसक्नेका जन्मिन्छ, चिना भोको कुदो कहाँ देखाउनु पर्ने हो कहाँ। एउटा गुरुकुलमा मेरो भतिजा पढाउँछन्, अनि भन्थे कि काका मान्छेले थेग्न नसकेपछि चाहिँ ल्याएर गुरुकुलमा जिम्मा लगाइदिँदा रहेछन्, गुरुकुल भन्नु कि सुधार केन्द्र भन्नु जस्तो भइसक्यो भन्थे अस्ति। स्कुलमा फेल भएको भइगयो, कम्प्लेन आएको आइगयो, केही गर्दा गाउँमा सुधार्न सकिएन, गलत केटाहरूसँग हिँड्न थाल्यो, के उपाय गर्ने त भन्दा व्रतबन्ध गरिदिने, गुरुकुलमा हालिदिने। अनि अब त्यस्ताबाट धर्मको सुरक्षा हुन्छ भनेर हामी फेरि भोलि गएर तिनै हुने पितृ तारिदिने हाम्रा, जो चाहिँ थाम्न नसकेर पठाएको छ। अलिकति हुन् केही गर्लान् कि जस्तालाई त बोर्डिङ पठाइहालिन्छ टाई झुन्डाएर, होइन? अनि अलि त बिकामे काम नलाग्ने, अनि उसले पनि चटकमटक सिक्छ, यसो चिल्लो लाएर बोल्न जान्दछ र आउँछ, भाइरल भइदिन्छ। अनि त्यहाँबाट पछि स्वर पटार के के हुन्छ हुन्छ। अब आजभोलि चलिराखे पनि छन् मिडियामा, एकपल्ट भन्नु होला राधे राधे, होइन? यस्ता धेरै केसहरू छन्। यहाँ त अन रेकर्ड छु म, मेरो लाइफका यस्ता धेरै घटनाहरू छन्, मेरो प्रत्यक्ष आज पनि चलिराखेका छन्, त्यस्ता धेरै छन्। यहाँ मुख पो खोल्नु हुँदैन त, फेरि ईर्ष्या गर्यो डाह गर्यो भन्ने कुरा आउँछन् कि, त्यही भएर चुपै लाग्यो। ठिक छ, समयले आफै परिचय दिन्छ भन्यो र दिन्छ पनि, समय आउँछ, होइन? खोक्रो र बोक्रो त आफै छुट्टिन्छ नि त, होइन? यो गुदी सहितको र गुदी रहितको हेर्दा त उस्तै देखिन्छन् अरे, काग पनि कोइली पनि बोल्दा मात्रै थाहा हुन्छन् अरे। एकपल्ट भन्नु होला राधे राधे। उद्दण्ड स्वभावको बालक जन्मियो जसको नाम बेन। थामी नसक्नु, एउटा बिराउने, त्यही भयो। र अर्को कुरा, जिन्दगीमा इज्जत कमाउन धेरै सङ्घर्ष गर्नुपर्छ, तर गुमाउन सेकेन्ड लाग्दैन, सेकेन्ड। जिन्दगीभरिको इज्जत एउटा दुर्गुण अथवा एउटा अवगुण, गेम ओभर भन्छ नि, वान मिस्टेक गेम ओभर, धेरै चाहिँदैन अरे। हिजोसम्मको त्यो राजा अङ्गको यश ऐश्वर्य कीर्ति यो बेनको कारणले माटोमा मिल्यो। ओह आयो बेनको बाबु, अब त त्यही हुन्छ नि त। बडा चित्त दुख्यो अरे राजाको। यसरी जिन्दगीभरि लगाएर कमाएको यश मान सम्मान आफ्नै आँखा अगाडि माटोमा मिलेको देखेर बस्नु धिक्कार छ। बरु के गर्ने, रातारात राज्य छोडेर जङ्गल पसेछ, जङ्गलमा गएर गुफामा लुकेर बसे। यता मन्त्रीहरूले, प्रजाहरूले, पुरोहितहरूले राजाको खोजी गर्ने क्रममा यहाँसम्म भनिएको छ, देशमा नभएर विदेशमा पनि खोजी गरे अरे। तर यो चाहिँ कस्तो भयो अरे भन्दा यहाँ रहेको ईश्वरलाई नभेटेर हामी पनि ईश्वर खोज्न लोटा बोकेर कुदे जस्तो नि, होइन? कहिलेकाहीँ हुन्छ नि त्यस्तो। अक्षतापाती तिलजो हालिवरी ईश्वर खोज्न दौडिँदै हुन्छ, जबकि ईश्वर यहीँ बसिरहेछ, आओ यता पनि हेरिदिए न भनेर। आफूभित्रै रहेको ईश्वर। यथा निगूढम पुरुषम कुयोगिनम, निगूढम पुरुषम गुप्त रूपले आफूभित्रै रहेको ईश्वरलाई कुयोगिनाम अपरिपक्व योगीले जसरी देख्न र भेट्न सक्दैन, त्यसरी नै उनीहरूले पनि आफ्नै राज्यमा लुकेका राजालाई विदेशमा गएर खोज्छन्, कहाँबाट भेटियोस्। अब राज्य राजा बिना भइदियो भने त फेरि अप्ठ्यारो हुन्छ, के गर्ने, राजा त चाहियो, नहुनु मामा भन्दा भन्नेतिर गयो अब सबैको सोच। बेनलाई नि राज्यगद्दी सुम्पियो, बस कोनी कसलाई लिस्नु भयो, होइन त? हामी पनि भन्छौँ नि केलाई लिस्नु हो, त्यसैलाई। अब एक त स्वभावले उद्दण्ड थियो, त्यही माथि राज्य सत्ता आफ्नो हातमा आयो। हातमा आउने बित्तिकै रिपोर्टर्स क्लब, पत्रकार सम्मेलन, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित इति न्यवारयद्धर्मं भेरीघोषेण सर्वथा। खबरदार, आजबाट उपरान्त मेरो राज्यमा कसैले यज्ञ पूजा गरौला, न यष्टव्यम न दातव्यम न होतव्यम, न दान गरौला न हवन गरौला न पूजन गरौला। ए अचम्म होइन, यो के के आउन थाल्यो खबर पनि। ध्यान साधनामा बसेका साधु महात्माहरू सम्झाउन जानुभएछ, राजन धर्मप्रति यसरी कुठाराघात गरेको राम्रो कुरा होइन। के बिगारिदिएको छ धर्मले कसको? किन यति धेरै धर्म व्यापारी भएको? लगभग हाम्रै अहिले त्यही कन्डिसन छ नि त, छैन बेचिसकियो। हुन त धर्म बेचेर बिक्ने चाहिँ होइन है, यति कुरा पनि म भन्छु। साँच्चै एउटा ठेट नेपालीको शब्द भन्ने हो भने गति छाडा हामी भएर चाहिँ धर्म बिर्सिया हो। जुन हाम्रो सनातन धर्म हो, पद्धति हो, परम्परा हो, उस्तै पर्दा आफैले अपनाइराखेका हुँदैनौँ अनि त्यहाँबाट टायर बाल्दै कुदेर हुन्छ। पहिलो कुरा त त्यो सनातन पद्धतिका ती अङ्गहरू हामीमा हुनु पर्यो नि त, केही न केही पहिचान। जस्तो हामीहरूलाई हाम्रो धर्मले के सिकाउँछ, मातृदेवो भव पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, सत्यम वद, धर्मम चर। एउटा पनि मानेका छौँ? अनि त्यत्तिकै कराएर मात्रै हुन्छ? त्यो त उही बहाना मात्रै हो अरे के। महात्माहरूले सम्झाउनु भयो बेनलाई, तर उल्टै महात्माहरूलाई धम्क्याउँछ। बालिसावत यूयम हो अधर्मे धर्म मानिन, ये वृत्तिदम पतिम हित्वा जारम पतिम उपासते। अरे मूर्ख हो, तिमीहरूको घर घरमा सडक पुर्याइदिने म, तिमीहरूको घरमा बत्ती बालिदिने म, खानेपानी पुर्याइदिने म, कसै कसैले त चुलामै ग्यास पनि पुर्याइदिने कुरा गरेको थियो कुनै बेला, होइन? ए उहीँ आएर बालिदिने भने सबै गरिदिने सरकार, अनि तिमीहरू चाहिँ अक्षता पाती बोकेर उता मन्दिरमा गएर लाइन लाग्ने। जारम पतिम उपासते, जार पुरुषको सेवा गर्न लाज लाग्दैन? भरण पोषण एउटा पतिले गर्छ अनि ऊ चाहिँ अर्कैतिर दौडिएर हुन्छ। को यज्ञ पुरुष हो नाम यत्र भो भक्तिरिदृशि? को हो त्यो तिमीहरूको यज्ञ पुरुष भनेको? के तिमीहरूलाई थाहा छैन? विष्णु, विरिञ्चो, के अरे गिरिश, इन्द्रो, वायु, यमो, रवि, यी जति पनि तिमीहरूका देवता भन्छौ नि, पर्जन्यो, धनदह, सोमः, क्षिति, अग्नि, अपामपति, देहे भवन्ति नृपते सर्वदेवमयो नृपः, ती सबै देवी देवता जति राजाको शरीरमा बसेका हुन्छन्। त्यसो हुनाले राजा नै देवता हो। भोलिदेखि पूजा गर्नु छ भने बेनाय नमः भन्नु, यहीँ आउनु, लाइन यहीँ लाग्नु, कुपन सिस्टम हुन्छ। हवन गर्नु छ भने बेनाय स्वाहा, मेरो नाम हुनुपर्छ। ए भनेपछि त यहाँ पनि सेम कन्डिसन, केमो काम नलाग्ने, उपचार काम लाग्दैन रहेछ। अब तै केही हुन्छ कि भनेर गर्न खोज्या गइसकेको रहेछ। धेरै केही गर्नु परेन अरे। इत्थम व्यवसिता हन्तुम ऋषयो रूढमन्यव निजग्नुर्हुङ्कृतैर्वेनम हतम अच्युत निन्दया। एकपल्ट हुङ्कार ध्वनि उच्चारण गर्नुभएको रहेछ ती महापुरुषहरूले। यस्तो भाइब्रेसन भएछ, अट्याक भयो, बेन त खुत्रुक्कै पो भयो। अच्युत निन्दया, भगवानको निन्दाले नि ऊ मरेर गयो। अब एउटा थियो त्यो पनि अस्तायो, फेरि परिस्थिति जस्ताको त्यस्तै। बेनको शरीरको मन्थन गरियो, एउटा सानो सानो पुड्के बालक प्रकट भयो अरे। कस्तो भन्दा काक कृष्णो अतिरस्व अङ्गो, काग जस्तै कालो, साह्रै होचो, यसरी हेर्नुपर्ने अरे क्या तल। अनि रस्व बाहु, हात पनि त्यस्तै छोटा छोटा, तर महाहनु, चिउडाले चाहिँ भुइँ छुन्छ कि जस्तो थियो अरे। होइन, यो पत्याउँदैनन् राजा भन्दाखेरि अलिकति सुहाउँदिलो पनि हुनु पर्यो अरे नि त, राजा भन्ने खालको राजा त्यो भइदियो भने काम लाग्छ। निषेध गरियो उनलाई, त्यहाँबाट एकान्तको वासमा पठाइयो। गएर ती नदी किनारमा जिन्दगी बिताए अरे। गिरी कानन गोचराहा, नदी पर्वतहरूलाई उनले वासस्थान बनाए। पछि गएर उनका सन्तान निषाद एउटा जातिको रूपमा प्रचलनमा आयो भनेर भनिएको छ। अथ तस्य पुनर्विप्रै अपुत्रस्य महीपते बाहुभ्यां मध्यमानाभ्यां मिथुनं समपद्यत। फेरि जब बेनका भुजाहरूको मन्थन गरियो, जहाँबाट युगल स्वरूपको प्राकट्य भयो। अब स्वयं भगवानले पृथुको रूपमा अवतार यहाँबाट लिनुभएको रहेछ, अर्ची नाम गरेकी देवीको साथमा पृथु भगवानको
जय हो।
यति भयो। योभन्दा धेरैको चाहना पनि छैन, किन अब दिन पनि ढल्दै गएको हो। पृथु जसको प्राकट्यमा देवताहरूले दुन्दुभी बजाएर स्वागत गर्नुभयो अरे। अनेक प्रकारका वाद्य यन्त्र बजे। प्रशंसन्ति स्म तम विप्रा गन्धर्व प्रवरा जगुः।
एकदम प्रवरा गन्धर्वाः, नाम चलेका बडा बडा गन्धर्वहरू आएर मिठो मिठो स्वरमा गान गरेर पृथु भगवानको स्वागत गर्नुभयो। शङ्खतूर्य मृदङ्गाद्याने दुर्दुन्दुभयो दिवि तत्र सर्व उपाजग्मुर्देवर्षि पितॄणां गणाः। देवताहरू, ऋषिहरू, पितृहरू सबैले आएर पृथुलाई सम्मान दिनुभयो। राजगद्दीमा पृथुको अभिषिक्त भयो, अभिषेक भयो। सूत मागध जनहरूले आएर बन्दीजनहरूले बिरदावलीहरू गाउनुभयो। यिनै पृथुले अब यो धरतीलाई व्यवस्थित गराउनु भएको। त्यति बेला लगभग लगभग अकाल परिसकेको रहेछ कि अनिकाल, अकाल, बिउ मासिसकेको थियो अरे, उब्जनी रहित पृथ्वी भइसकेकी। किन अरे भन्दाखेरि जब यो धरतीमा अत्याचार अनाचार बढेर जान्छ नि, उर्वरक शक्ति पृथ्वीको समाप्त भएर जान्छ। अनि भोकले मरुन् न त भन्ने केही उपाय छैन। यो कुरा जब पृथुले सुन्नुभयो, धरतीलाई भन्नुभएछ, धरती जसको इच्छा जे हुन्छ त्यो अनुसारको तिमीले फल दिनुपर्छ, यसरी अर्काको अधिकार लुकाउने तिमीलाई कसैले आज्ञा दिएको छैन। तर धरतीले त सुन्नु भएन, पृथु त रिसाउनु भयो। वसुधे त्वाम वधिष्यामि भन्नुभएको छ। अरे वसुधा, तिमीले के सोचेका छौ? त्वाम वधिष्यामि, तिमीलाई मार्न सक्छु म भनेर जब धनुष बाण उठाउनु भयो, गौको रूप धारण गरेर धरती भाग्नु भयो अरे। तर कहाँसम्म भाग्ने हो? अन्तिममा केही नलागेपछि पृथुकै शरणमा आएर शरणागति स्वीकारेपछि धरतीलाई पनि पृथुले पुत्रीको रूपमा स्वीकार्नु भयो अरे। अनि पृथुको पुत्री भएको कारणले त्यो दिनदेखि धरतीको नाम पृथ्वी भएको रहेछ। अब त जसलाई जो इच्छा लागेको वस्तु थियो तदनुसार पृथ्वीको दोहन भयो। यथोचित रत्नहरूका खानहरू प्रकट हुन थाले, अन्न औषधिहरू सर्वत्र प्राप्त हुन थाले। किन? पृथुले अनेकौं यज्ञ गर्नुभयो अरे। अश्वमेध यज्ञ 99 यज्ञ पुरा भयो, सयौं अश्वमेध प्रारम्भ भयो। बिचारा इन्द्र बीपी चेक गराउन दौड्या दौडै भए, कहिले लो भइदिने कहिले माथि गइदिने। किन? कानुन संविधानमा के लेखिएको रहेछ भन्दा जसले 100वटा अश्वमेध यज्ञ गर्यो ऊ इन्द्र बन्यो, हैन? रुलले त्यसो भन्दो रहेछ। अब 99 पुरा भए 100 नम्बरको थाले भनेपछि त कुर्सी जाने भयो। यो कुर्सीको टेन्सन आजदेखिको हो रहेछ र। त्यो जमानामा ल हेर्नु त, पाखण्डको वेश धारण गरेर देवराज इन्द्रले यज्ञको अश्वहरण गरे, तर पृथुपुत्रले गएर युद्धमा इन्द्रलाई जितेर घोडा फर्काएर ल्याए, जसले गर्दा उनको नामै विजिताश्व रह्यो। एकपल्ट होइन, दुईपल्ट होइन, पटक पटक जब यो घटना दोहोरियो, अन्तिममा गएर भगवानले आएर भन्नुभयो पृथुलाई, बाबु छोडिदेऊ बिचारा, ती इन्द्रलाई पनि त बाँच्न देऊ, तिमीलाई के नै आवश्यकता छ होला र? तिमीलाई त स्वर्गै चाहिएको जस्तो त मलाई लाग्दैन। बिचारा किन अर्काको प्रेसर बढाइराखेका छौ? कहिले माथि जान्छ भन्छन्, कहिले तल आउँछ भन्छन्। तिमीलाई चाहिएको केही छ भने मलाई भन न। प्रभु हुन त मलाई त्यस्तो चाहिएको त अब अफरमै आउनु भएको छ हजुर, यहाँ अफरै मलाई दिँदै हुनुहुन्छ भने एउटा चिज चाहिँ मागौँ मागौँ जस्तो लाग्यो। के? यी दुईटा कानले हजुरका कथा सुनेर कहिल्यै म अगाइन, मलाई 10,000 कान दिनुहोस् अनि 24 घन्टा अनवरत हजुरका कथा सुन्न पाऊँ। ती 10,000 कानले के थाहा बा अगाउँछु कि? जगज्जनन्यां जगदीश वै ससं स्यादेव यत् कर्मणि न समीहितं करोसि फल्ग्प्युरुदीन वत्सल स्वएव धिष्णे विरतस्य किं तया। प्रभु हजुरलाई कसैले अप्सनमा दुईटा राखेर नि एकातिर लक्ष्मी एकातिर भक्त राखिदिए भने के रोज्नुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। कहिलेकाहीँ त लक्ष्मीले पनि शिकायत गर्नुहुन्छ कि हमेसा भक्त भनो दौडियो, हमेसा भक्त भनो दौडियो, घरको हेरचाह गर्नु छैन, कसरी म्यानेज गर्नुहुन्छ प्रभु? यसरी मिठो संवाद भगवान समक्ष पृथुको यहाँ सुनाउनु भएको छ। अगाडि गएर स्वयं आफै पनि प्रजाहरूलाई समय समयमा बोलाउने सुन्दर शिक्षा दिने काम गर्नुहुन्थ्यो अरे पृथु भगवानले। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् प्रजाहरू हो, राजाको कर्तव्य हो उसले कर उठाउनुपर्छ प्रजाहरूबाट।
किन? देशको विकास गर्ने कहाँबाट? त्यही प्रजाहरूबाट लिने, सम्बन्धित ठाउँमा विकासको काममा प्रयोगमा ल्याउने। तर जुन राजाले ट्याक्स चाहिँ उठाउँछ, कर चाहिँ चारतिरबाट गाउँपालिकालाई नगरपालिका बनाइवरी लिन्छ, तर विकासको नाममा गर्दैन, हैन? अलिकति आधी कालो पत्र ओछ्याइदियो, छोडिदियो, भयो विकास। भने य उद्धरेत् करम राजा प्रजा धर्मेष्व शिक्षयन् प्रजानां समलं भुङ्क्ते भगं च स्वं जहाति स। प्रजाहरूलाई धर्मको शिक्षा दिँदैन राजाले, धर्ममय वातावरण बनाउन सक्दैन राजाले भने त्यो राजाले त ती प्रजाहरूको ट्याक्सको रूपमा उनीहरूको पाप भक्षण गर्छ अरे, अनि आफ्नो यश कीर्ति पनि त्यसले गुमाएरै छोड्छ अरे। यसरी सुन्दर शिक्षा दिएर पछि गएर वर्णाश्रम व्यवस्था पृथुले व्यवस्था मिलाउनु भएको हो। कर्म अनुसार जसको जस्तो कर्म थियो तदनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर यो वर्णाश्रम व्यवस्था मिलाइदिनु भने यिनै पृथुको चर्चाको साथसाथ अब आजलाई समयले पनि हामीहरूलाई लगभग बिदा गर्दै गएको छ। भोलि मैले अघि दिउँसो नै सूचना यहाँहरू समक्ष गरिसकेको छु। लगभग यो समयमा हामी नन्द भवनमा गएर भगवान श्री कृष्णको प्राकट्य महोत्सवमा रमाउनेछौँ। आउनुहोस्, आज पनि अब यो दिवाकालीन सत्रको अन्त्यमा गएर मिठो भक्ति भजनमा रमाउँदै रमाउँदै दिवाकालीन आरती यो भजन पश्चात गरेर टीका प्रसाद आदि लिएर हामी विश्राम गर्नेछौँ। पुनः सन्ध्या समयमा यहाँ उपस्थित रहनेछौँ। यतिन्जेल धैर्यतापूर्वक बसिदिनु हुने यहाँहरू सबैलाई धन्यवाद दिँदै आउनुहोस्। अब मिठो भक्ति भजनमा रमाउँदै रमाउँदै हामी आरतीतिर लाग्नेछौँ।
आइदिनुस् न रामजी सीताजीको साथैमा, सधैँभरि सीताराम जप्छु, सधैँभरि सीताराम। आइदिनुस् न रामजी सीताजीको साथैमा, आइदिनुस् न रामजी सीताजीको साथैमा, सधैँभरि सीताराम जप्छु, सधैँभरि सीताराम, सधैँभरि सीताराम जप्छु, सधैँभरि सीताराम। पाप धर्म सम्झेर कर्म गर्नु पर्दछ, पाप धर्म सम्झेर कर्म गर्नु पर्दछ, सधैँभरि जीवनमा हरि, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा हरि, सधैँभरि जीवनमा। हरि बोल। राम्रो गरे राम्रै हुन्छ आफू अनि आफ्नालाई, राम्रो गरे राम्रै हुन्छ आफू अनि आफ्नालाई, सधैँभरि जीवनमा प्रभु, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा जसले के पोल्याएको थियो जाँदा के नै लाने हो। सधैँभरि जीवनमा प्रभु, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा प्रभु, सधैँभरि जीवनमा। आइदिनुस् न रामजी सीताजीको साथैमा, आइदिनुस् न रामजी सीताजीको साथैमा। सधैँभरि सीताराम जप्छु, सधैँभरि सीताराम, सधैँभरि सीताराम जप्छु, सधैँभरि सीताराम। मर्दा केही लानु छैन खाली हात जाने हो, मर्दा केही लानु छैन खाली हात जाने हो। धर्म गरौँ जीवनमा हरि, कर्म गरौँ जीवनमा, धर्म गरौँ जीवनमा हरि, कर्म गरौँ जीवनमा। आइदिनुस् न रामजी सीताजीको साथैमा, आइदिनुस् न रामजी सीताजीको साथैमा।